संस्थादेखि ऋण काट्दै उपचार गर्दै आएको थिएँ। अहिले संस्थाबाट मलाई नि टर्चर दिनुभएको छ, मसँग पैसा पनि छैन।
कति छ दिदी ऋण?
पैसा धेरै नै खर्च भइसकेको छ।
हजुरले कति ऋण काट्नुभयो?
मैले लगभग काटिसकेको छु 6-7 लाख मेरैबाट संस्थाबाट काटेको थियो, अरू फाल्टोबाट पनि धेरै नै भइसकेको छ। अनि मैले केही पनि भनेको थिइनँ, दाइ उपचार गरिदिनु मलाई धेरै गाह्रो भएको छ भन्दाखेरि मुद्दा लगाइस्, अब मुद्दा जहाँ लगाएको छ त्यहीँ जा उपचार गरी माग्न भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि मेरो केस पनि सर्दैन, त्यहीँ डिसमिस पार्न खोजिरहनु भएको छ। मलाई झन् पनि अचेत अवस्था आउँछ, घाउ पाकेर यहाँ कम्मरदेखिको यहाँसम्म सबै भाँचिएको छ, घुँडा काटिएको। अहिले यहाँ चाहिँ धेरै खराब, 5 चोटि भइसक्यो अपरेसन गरेको, तर अपरेसन पनि सक्सेस भएको छैन क्या।
वडा अध्यक्षको नाम के हो?
5 चोटि अपरेसन गर्दा पनि मेरो अपरेसन सक्सेस भएन। अहिले लास्टमा पुरै कालो भइसकेको छ, क्यान्सरको भनेपछि मैले के गर्नु? मैले बाँचेर पनि क्यान्सरको पनि मैले के गरेर गर्ने? मैले यस्तो छोरी चाहिँ छोरीको लागि भए पनि म बाँच्नुपर्छ भनेर मेरो केही लागेन। स्थानीय सरकारसँग जति दुःख दिनुभएको छ, धेरैचोटि मलाई दुःख दिनुभयो। मसँग पैसा पनि छैन, एउटा लेबर काम गरेर बिहान बेलुका छाक टार्दै आएको थिएँ। तर अहिले मलाई यस्तो मेरो कारणले गर्दाखेरि मेरो छोरीको पनि जिन्दगी बर्बाद बनाइदिनु भयो। एउटा वडा अध्यक्ष प्रतिनिधि जस्तो मान्छेले पैसाको पावर लगाएर एउटा नेताको आडमा बसेर एउटा गुरु गरिब दुखीलाई चाहिँ यस्तै गर्नुपर्ने भन्ने रहेछ कानुनमा कि मेरो लागि कानुनै मरेको हो कि न्याय नै मरेको हो कि? म बाध्यता भएर यहाँ आउन बाध्यता भएर म आएको छु।
तपाईँ आज काठमाडौँ आउनुभयो, अब के माइती घरमै बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु। मैले उता धेरै ठाउँमा मैले कुरा राखेँ, मेरो कुरा सुनाइ भएन। कुरा सुनाइ नभइसकेपछि मैले माइतीघर मण्डलमा गएँ भने त मेरो कुरा सुनाइ हुन्छ, मैले उपचार पाउँछु, मेरो छोरीको लागि म बाँच्छु भनेर म यहाँ आएको छु।
छोरी अहिले कतिमा पढ्नुहुन्छ?
छोरी अहिले 8मा गएको छु।
छोरीको पनि पढाइ बिग्रियो, अब स्कुल।
14 महिना भयो मेरो यस्तो भएको। मेरो छोरीले यति टर्चर खेप्नु परेको छ, यति टर्चर खेप्नु परेको छ। मेरो कारणले गर्दा उसलाई डिप्रेसनमा पुग्ने स्थिति भइसक्यो। तर त्यो कसले गरायो भन्दाखेरि एउटा सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाले, एउटा जनप्रतिनिधिले गर्ने व्यवहार यस्तै रहेछ। उहाँलाई कानुन छ कि छैन? कानुन यदि छ भनेदेखि उसलाई कानुनको दायरामा ल्याएर अनुसन्धान गर्नु पर्यो। मेरो यो अवस्थामा बनाएर उहाँ खुलाम हिँडिरहनु भएको छ। मलाई धेरै गाह्रो भएको छ।
अब के भन्नुहुन्छ सरकारलाई? अब त सरकारलाई हारगुहार गर्न तपाईँ काठमाडौँ आइसक्नु भएको छ इनरुवादेखि, होइन? के भन्नुहुन्छ, के चाहनुहुन्छ तपाईँ अब?
मेरो त 14 महिना बिताइसकेँ यस्तो जिन्दगी, मैले यस्तो जिन्दगी बिताएँ। 5 खेप अपरेसन गर्दा पनि सक्सेस भएको छैन। मसँग पैसा पनि छैन। बिहान बेलुका मजदुरी गर्दै मैले छाक टार्दै आएको थिएँ, मेरो छोरीलाई पाल्दै आएको थिएँ दुःख सुख गरेर। अहिले मेरो काम गर्ने शरीर यस्तो बनाइदिनु भएको छ, मैले गरेर कसरी खानुपर्ने हो? र सरकारले न्याय र अन्याय छुट्याइदिनुहुन्छ भनेर यहाँसम्म आइपुगेको छु, छुट्याइदिनुहुन्छ भन्ने आशा छ। र जुन मान्छे सुमन थापा हुनुहुन्छ उहाँलाई तत्काल पक्राएर चाहिँ अनुसन्धान गरेर मेरो यस्तो अवस्था बनाइदिनु भएको छ, उहाँलाई के गर्नुपर्ने हो अहिले नयाँ सरकारले गर्नुहुन्छ भन्ने आश छ मलाई।
नयाँ सरकार बनेपछि आश पलाएर तपाईँ काठमाडौँसम्म आउनुभयो।
हजुर, मलाई एकदम, किनकि पुरानो सरकार हुँदा त मलाई तेरो घरमा आएर गोली हानेको हो पनि भन्नुभएको छ, त्यस्तो त्यस्तो शब्द बोल्नु भएको छ, यति दुःख दिनुभएको छ, यति दुःख दिनुभएको छ। एउटा हस्पिटलमा पुग्नलाई बाँच्छु भनेर हस्पिटलमा पुर्याएको स्थानीयहरूले पुर्याउनु भएको थियो, तर उहाँले षड्यन्त्र गरेर मलाई मार्न चाहिँ खोज्नु नै भएको हो। अनेक दबाईहरू गरेर मलाई मार्न खोज्नु भएको थियो, तर भगवान् हुनुहुँदो रहेछ। मेरो अहिले भगवान्ले नलगिकन गइँदैन रहेछ। अहिलेसम्म यतिको भएको छु, बाँच्छु भन्ने आश छ।